बिण तातेर केही नापिन्न, तापके तताउनुहोस् तापके। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आज यो उखान भने जस्तै नेपाली राजनीतिमा पनि अहिले कार्यकारीहरू यस्तै यस्तै हुँदै गएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहदेखि प्रधानमन्त्री केपी शर्मा ओलीसम्म चैत सकिन लाग्दा पनि निकै कोल्ड देखिएका छन्, तर उनीहरू फ्रिज भने भएका छैनन्। प्रधानमन्त्रीप्रति सत्ता साझेदार दल नेपाली कांग्रेसले काम गर्न नसकेको भन्दै दबाब दिइरहेको छ भने यता सामाजिक सञ्जालमा मेयर बालेन शाहका शुभचिन्तकहरूले बालेनको अवस्था पनि रवि र कुलमानको जस्तै बनाउन कुनै षड्यन्त्र त भइरहेको छैन भन्दै प्रश्न गरिरहेका छन्। आफूलाई लागेका कुरा निर्धक्क सामाजिक सञ्जालबाट राखिहाल्ने मेयर बालेन शाह अहिले किन मौन छन्? अहिले सङ्घीय सरकार र महानगरभित्रैबाट के बालेन विरुद्ध घेराबन्दी भइरहेको छ? यी प्रश्नहरू अहिले छरपष्ट छन्। मेयर शाह फेरि एकपटक विवादको घेरामा छन्। उनको नेतृत्व शैलीमाथि प्रश्न उठिरहेको छ। कर्मचारी संगठनहरू आक्रोशित छन् र जनप्रतिनिधिहरूले समेत उनको कदमलाई चुनौती दिइरहेका छन्। यो सबै उनी विरुद्धको घेराबन्दी हो वा यो महानगरको आन्तरिक शक्ति सङ्घर्षको परिणाम हो? यो प्रश्नको जवाब भने भेटिएको छैन। चैत 21 गते काठमाडौँ महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको पुनर्बहालीको दिन, तर यो सामान्य पुनर्बहाली थिएन। महानगर प्रहरी प्रमुख राजु पाण्डेको नेतृत्वमा गुरागाईलाई कार्यालय छिर्न रोक लगाइएको थियो, तर उनको टिमले रोक्न सकेन। उपमेयर सुनिता डंगोल, वडाध्यक्षहरू र कर्मचारीहरूले ढोका नै तोडेर गुरागाईलाई भित्रैसम्म पुर्याए। यो घटनाले महानगरभित्रको तनावलाई सतहमा ल्यायो। प्रश्न अब उठ्छ, प्रशासकीय अधिकृतको अन्डरमा हुने महानगर प्रहरी किन उनको विरुद्धमा उत्रियो? कसको आदेश थियो? अनि महानगरका मेयर बालेन कहाँ थिए? कर्मचारी र अरू जनप्रतिनिधिहरूले बालेनलाई यो प्रकरणमा किन साथ दिएनन्? यी प्रश्नहरू अनुत्तरित नै छन्। यो घटना हुँदा मेयर बालेन कार्यालयमा थिएनन्। महानगर स्रोतका अनुसार उनी मंगलबारदेखि नै महानगर गएका थिएनन्। चैत 21मा उनी दोलखाको भीमसेन पुगेका थिए। बिहिबार 9 दिनपछि एकछिनका लागि उनी कार्यालय पुगेको र केही समयमै निस्किएको बताइएको छ। तर उनको सचिवालय भने बालेन दिनभरि नै कार्यालयमै रहेको बताउँछ। के बालेन अब समस्याबाट भागिरहेका छन् वा आफू विरुद्ध भइरहेको घेराबन्दी तोड्न उनले नयाँ रणनीति बनाइरहेका छन्? यो प्रश्नको उत्तर बालेनसँग मात्रै छ। यो घटनापछि कर्मचारी संगठनहरू आगो भएका छन्। स्थानीय तह कर्मचारी युनियन नेपालसहित 5 संगठनले बिहिबार विज्ञप्ति जारी गर्दै महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गर्न माग गरेका छन्। उनीहरूको आरोप छ, चैत 21मा पाण्डेको नेतृत्वमा अनुशासनहीन र गैरकानुनी काम भयो। उनीहरूले 3 दिनभित्र छानबिन समिति गठन गर्न अल्टिमेटम दिएका छन्। विज्ञप्तिमा भनिएको छ, पाण्डेलाई निलम्बन नगरे छानबिन प्रभावित हुन्छ। यति मात्रै होइन, बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाह पनि निशानामा परेका छन्। कर्मचारी संगठनहरूले उनले चैत 21को घटनापछि सार्वजनिक रूपमा कर्मचारी र जनप्रतिनिधिलाई धम्क्याएको आरोप लगाएका छन्। उनीहरू भन्छन्, शाहले आचरण विपरीत काम गरे, हदैसम्मको कारबाही होस्। यो आरोपले बालेनको टिममाथि नै प्रश्न उठाएको छ। के यो बालेनको नियन्त्रण बाहिर गइसकेको अवस्था हो? अब मुख्य प्रश्न के छ भने बालेन विरुद्ध अहिले घेराबन्दी साँच्चीकै भइरहेको छ त? स्वतन्त्र उम्मेद्वारबाट मेयर बनेका बालेनले सुरुदेखि नै स्थापित दल र कर्मचारी तन्त्रसँग सङ्घर्ष गरिरहेका छन्। कतिपयले उनलाई कुलमान घिसिङ र रवि लामिछाने जस्तै लखेट्ने प्रयास भइरहेको आशंका गर्छन्। तर अर्को तर्क पनि के छ भने बालेनको नेतृत्व शैलीले नै यो अवस्था निम्त्याएको हो। उनी आफ्नो टिमलाई काबुमा राख्न असफल भएका छन् वा यो सुनियोजित षड्यन्त्र हो? यसको जवाब समयक्रमसँगै भेटिएला। यो घटनाले महानगरको शक्ति संरचनामाथि भने गम्भीर प्रश्न उठाएको छ। यदि पाण्डे र शाहमाथि कारबाही भएन भने कर्मचारी संगठनले आन्दोलन गर्ने चेतावनी दिएका छन्। बालेनको अनुपस्थिति र उनको टिमको व्यवहारले उनको छविमा धक्का लाग्न सक्छ। तर यदि यो घेराबन्दी हो भने कसको स्वार्थ छ त यहाँ? दलबाट जितेका जनप्रतिनिधि र कर्मचारीको असहयोग कसको इसारामा भइरहेको छ? यी दुई प्रश्न भने अझै रहस्यभित्रै खिचडी पकाइरहेका छन्। बालेन शाह र उनी विरुद्धको यो लडाईँले काठमाडौँको भविष्यलाई कता लैजान्छ त्यो समयले बताउला।
तर कहीँ कतै कसैको आग्रह पूर्वाग्रह नराखी समस्या समाधान गरेर जनताको सेवामा खटिनुपर्छ भन्ने हाम्रो धारणा हो। नत्र जनता जागे भने गल्ती गर्नेलाई छाड्ने छैनन्। पशुपतिनाथको भूमिमा गल्ती स्वीकार गरी आत्मालोचना गर्नेलाई माफ गरिन्छ, तर गल्ती लुकाउन अर्को गल्ती गरिरहनेलाई समयले आफै जवाफ दिन्छ। तपाईको विचार के छ? आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोस्। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। सत्ता साझेदार दल नेपाली कांग्रेसले नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्याउन छाडेको छ। कांग्रेसका शीर्ष तहका नेताहरू अहिले प्रधानमन्त्री ओलीको कार्यशैलीमा सन्तुष्ट छैनन्। कांग्रेसका नेता शेखर कोइरालापछि अब महामन्त्री गगन थापा पनि ओलीलाई विश्वास गर्न छाड्ने कांग्रेस नेताको सूचीमा परेका छन्। उनले सरकारको गति र नतिजामाथि ठाडै प्रश्न उठाएका छन्। ओलीले विकास गर्न कम्मर कसेर लागेका छौँ भन्दै हिँडिरहँदा कांग्रेस नेता भन्छन्, बिण तातेर केही भएन, तापके तात्नु पर्यो। यो रिपोर्ट। बिहिबार काठमाडौँमा नेपाली कांग्रेसको एक कार्यक्रममा महामन्त्री गगन थापाले सरकारको कामप्रति कडा असन्तुष्टि जनाए। उनले भने, जुन गतिमा सरकार चलोस् भन्ने अपेक्षा गरेका थियौं त्यो गति छैन। म संयन्त्रमा छु, हामी नीति सुधारका लागि बल पुर्याउँछौँ, तर ओली सरकारले हाम्रा कुरा टेर्दैन। गगनको यो भनाइले सत्तारूढ गठबन्धनभित्रै ठूलो खाडल देखिन्छ, त्यो विश्वासको। केपी ओलीले राम्रो गरोस् भनेर सहयोग गरेका छौँ, तर उपलब्धि शून्य छ, गगन थापाले भने।
सम्माननीय केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार जो हाम्रो जोइन्ट सरकार छ, यो सरकारले ठिक बाटो समातोस् भनेर त्यहाँ बसेर सुझाव दिने, त्यसका निम्ति मद्दत गर्ने कामहरू हामीहरू गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। तर अल्टिमेटली कुरा के रहेछ भने म त त्यही कुरा बुझ्छु, यो बिँड तातेर केही हुँदो रहेछ, तापकै तात्नुपर्छ। जिम्मा लिएको तापकै तात्यो भने बल्ल परिणाम आउँछ, नभए चाहिँ हामीलाई हुटुटी हुने, आज यो काम गर्नुपर्छ भन्ने हुने, यो काम गर्नुपर्छ। म त 18 घन्टा 20 घन्टा काम गर्न तयार हो, 18 घन्टा 20 घन्टा काम गर्न तयार हो। मैले पार्टीको महामन्त्रीको रूपमा मेरो काम छ, म त्यो काम गरिरहेको छु। सरकारमा बसेको साथीहरूले पनि त्यो 18-20 घन्टा काम गर्नुपर्ने हुन्छ। तर काम के गर्नु पर्यो भने जिम्मा लिएको काम गर्नु पर्यो के। जिम्मा चाहिँ के छ भन्दा आफ्नो एउटा मन्त्रालयको जिम्मा, म पनि हिजो मन्त्री भएर आएको, म त्यो स्वास्थ्य मन्त्री भएर काम गर्दै गर्दाखेरि मलाई त्यो भूत के को सवार हुन्थ्यो भने म त्यो बेलामा 18-20 घन्टा काम गर्थेँ। त्यो बेलामा मेरो दायाँ बायाँ मैले स्वास्थ्यभन्दा बढी के पनि देख्दिनँ थिएँ, किनकि मेरो काम त त्यो हो नि त। मैले जम्मा 6-7 महिनाको समय पाएको, 6-7 महिनामा नेपालको स्वास्थ्य क्षेत्रमा के गर्न सकिन्छ, मेरो जिम्मेवारी यो, मैले यहाँ काम गर्नुपर्छ भन्ने ठान्थेँ। बिहान बेलुका म सबै कुरा छोडेर त्यसमा फोकस भएर म काम गर्थेँ। मैले त्यो अनुभवको आधारमा अहिले प्रधानमन्त्रीलाई, मन्त्री साथीहरूलाई त्यही कुराहरू भनिरहेको हो कि एकदमै छिटो परिणाम चाहिएको छ, एकदम छिटो छिटो कामहरूबाट चाहिँ रिजल्ट आओस् भन्ने आम खास गरी यो सरकार बनाउन सहयोग गरेको साथीहरूले चाहिरहेको बेलामा काङ्ग्रेसको पनि मैले साथीहरूलाई भेट्दै गर्दाखेरि एउटा भित्र गुनासो वा अलिकति रिस आलोचना भएको कुरा भनेको चाहिँ यत्रो हाम्रो सरकार बनेको छ, के भइरहेको छ त, किन भइरहेको छैन त भन्ने एउटा छटपटाहट भएको पाउँछु। केही भएको छ, भएको कुरालाई बुझौँ, प्रचार गरौँ, केही कुराहरूको सन्दर्भमा थप गर्ने कुरामा आफ्नो ठाउँबाट दबाब दिउँ, एउटा कुरा यो। दोस्रो मैले देखेको कुरा एकदमै धेरै साथीहरूलाई प्रभावित गरेको कुरा केले पाएको छु भने मैले भने भ्रष्टाचारको कुराले। हेर्नुहोस् त, यत्रो ठुलो पार्टी छ, अघि नै इन्द्र बानियाले लामो चर्चा गरिसक्नु भएको छ र राम्रो कुरा उठाउनु, ठिक ढङ्गले उठाउनु भएको छ। यत्रो ठुलो पार्टी छ, लाखौँ मान्छे छ, केही मान्छेले जिम्मेवारी पाएको छ। यहाँ बिना दिदी सांसद हुनुहुन्छ, म सांसद छु, इन्द्र बानिया सांसद हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही मेयर हुनुहुन्छ, यहाँ वडा अध्यक्ष हुनुहुन्छ, हामी विभिन्न, कोही मन्त्री हुन्छौँ, कोही प्रधानमन्त्री हुन्छ, जिम्मेवारीमा हुन्छ। पार्टीले भ्रष्टाचार गर्छ, गर्दैन नि त। भ्रष्टाचार कसले गर्छ? व्यक्तिले गर्छ, होइन? तपाईँ काङ्ग्रेसको यहाँ चाहिँ बुनपाको यहाँ कुनामा बसेर बिहान बेलुका आफू दुःख सुख तपाईँलाई कसले न पार्टीले खुवाएको छ, न तपाईँलाई पालिएको छ, तपाईँको दुःख तपाईँसँगै छ, तपाईँ आफ्नो काम आफै गरेर खानुभएको छ। नेपाली कङ्ग्रेस पार्टीसम्म पार्टीको सरकार बन्दा पनि तपाईँको जिन्दगी त्यही हो, नबन्दा पनि तपाईँको व्यक्तिगत जिन्दगी त्यही हो। सबै यसो हेर्छु म, सबैले आफ्नो गरेर खाएको छ। अब एउटा पार्टीको जिम्मा लिएर बसेको कुन चाहिँ मान्छेले गलत काम गर्छ, त्यो गलत काम गरिसकेपछि सिङ्गो साथी सबै त्यसमा गएर चाहिँ भाग, त्यसले चाहिँ त्यसको दोष बिहोर्नुपर्छ। त्यसैले मैले अहिले भनिरहेको कुरा यसको उपाय के हो त? यसको उपाय भनेको पार्टी के कुरामा, पार्टीको तर्फबाट है, मैले भनेको के कुरामा हामी प्रष्ट छौँ, यसलाई थप प्रष्ट बनाउनु पर्यो भने नेपाली कङ्ग्रेस पार्टी के कुरामा प्रष्ट छ भने भ्रष्टाचार व्यक्तिले गर्छ, त्यो व्यक्ति जतिसुकै शक्तिशाली होस्, पार्टीको जुनसुकै पदमा बसेको मान्छे होस्, सभापति होस्, महामन्त्री होस्, प्रधानमन्त्री होस्, मन्त्री होस्, जोसुकै होस्, पार्टीको नामबाट कोही पनि कसैले पनि गरेको भ्रष्टाचारबाट उसले उन्मुक्ति पाउनुहुन्न। उसको दण्ड उसले बेहोर्नुपर्छ पर्छ, उसको सजाय उसले पाउनुपर्छ पर्छ। हामी कसैको संरक्षणमा जाँदैन, हामी कसैको संरक्षणमा लाग्दैन। राजनीतिक कुरा हो, ज्यान फाल्छौँ, व्यक्तिगत रूपमा चाहिँ गलत काम गरेको हो भने हामी त्यहाँ हामी कसैको संरक्षणमा लाग्दैनौँ, चाहे त्यो वडा स्तरमा बसेर काम गर्ने मान्छे हो, चाहे माथि बसेर बस्ने काम गर्ने होस्। हामी काङ्ग्रेसको साथीहरू यो कुरामा प्रश्न हुन आवश्यक भयो। त्यसैले अघि उहाँले इन्द्र बानियाले ठिक कुरा भन्नुभयो, भ्रष्टाचार अमेरिकामा पनि छ, भारतमा पनि छ, राजाको पालामा पनि थियो, राणाको पालामा पनि थियो, उहाँ चाहिँ हिजो चन्द्रगुप्तको पालामा पनि थियो। हामीले सिस्टम के हो भने सिस्टम चाहिँ कस्तो हो त? भ्रष्टाचारलाई संरक्षण गर्ने सिस्टम हो कि भ्रष्टाचारलाई दण्डित गर्ने सिस्टम हो? हामीले बनाएको सिस्टम भनेको चाहिँ भ्रष्टाचारी जतिसुकै शक्तिशाली भए पनि ढिलो चाँडो उसले सजाय पाउनुपर्छ, त्यसको पक्षपाती हामी हो भन्ने कुरा हामी आम काङ्ग्रेसले बुझ्नु पनि पर्यो। यसलाई त्यही ढङ्गले चाहिँ हामीले स्वीकार पनि गर्नु पर्यो। यसले पनि हाम्रो भित्र भएको अलमलबाट हामीलाई बाहिर निकाल्छ भन्ने म ठान्दछु। यसमा पनि अलिकति थप छलफल गरौँ, बहस गरौँ।
यता प्रधानमन्त्री ओली भने देश विकासको ठुल्ठुलो कुरा गर्दै हिँडिरहेका छन्। काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभालाई सम्बोधन गर्दै उनले भने, निजी क्षेत्र कम्मर कसेर लागेको छ। सरकार र निजी क्षेत्रको सहकार्यले अर्थतन्त्र अगाडि बढ्छ। स्थिरता, सुशासन र भ्रष्टाचार अन्त्य हाम्रो एजेन्डा हो। हामी देश बनाउन कम्मर कसेर लागेका छौँ।
सरकारलाई बाध्य बनाउनका लागि कुनै आन्दोलन गरिरहनु पर्ने आवश्यकता छैन। अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व। र स्थिरता र स्थायित्व भनेको जकडिएको स्थिरता, जकडिएको स्थायित्व होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व। सरकारको विश्वसनीयता, सरकार र सरकारका नीतिहरू छिनछिनमा अनप्रेडिक्टेबल ढङ्गले बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, उत्तरदायित्वहीन ढङ्गले चल्ने, एउटा सरकारका ठाउँमा अर्को तुरन्त बदलिने र अघिल्लो सरकारले ल्याएका राम्रा कुरा पनि उसले उच्चारण पनि गर्न हुँदैन भन्ने मानसिकता राख्ने, नीतिगत अस्थिरता जस्ता कुराहरूको अन्त्य गर्नका लागि सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो। यस क्षेत्रमा तपाईँहरूले दिएका सुझावहरू अनुसार नै कानुन बनाइराखेका छ, काम अगाडि बढाइराखेका छ, नीतिहरू त्यही अनुसार तर्जुमा गरेका छ, व्यवहारिक कदमहरू त्यही अनुसार चालिराखेका छ। र मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले राम्रा सुझावहरू दिएर सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउनु भएको छ, कानुन निर्माणमा सहयोग पुर्याउनु भएको छ, अध्यादेश जारी गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ र अध्यादेशहरूलाई तपाईँहरूकै सल्लाह अनुसार भएका अध्यादेशहरू हुन् र तिनको सन्दर्भमा तपाईँहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ र यी सही छन् र यिनले देशको अर्थतन्त्रलाई अनुकूल वातावरण प्रदान गरेका छन्, गर्नेछन् र अब अर्थतन्त्र अगाडि बढ्न अनुकूलता प्रदान भएको छ भनेर तपाईँहरूले भन्नुभएको छ। एक ढङ्गले भन्यो भने नमुनाको हिसाबले हामी गइरहेका छौँ। सरकार र निजी क्षेत्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको एउटा नमुनाको रूपमा गइरहेका छौँ। देशको विकास अरू कसैले गरिदिँदैन, कुनै देशको विकास अरू कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। हाम्रो देशको विकास पनि हामी आफैले गर्नुपर्छ। हामी आफै भनेको उद्योगको क्षेत्र मात्रै पनि होइन, व्यापारको क्षेत्र मात्रै पनि होइन, कृषिको क्षेत्र मात्रै पनि होइन, पर्यटनको क्षेत्र मात्रै पनि होइन, सेवाको क्षेत्र मात्रै पनि होइन। हामीले विकास गर्ने सबै मिलेर हो।
उनको यो दाबी सुन्दा ताली पिट्न मन लाग्छ, तर उनकै सत्ता सहयात्री गगन थापा प्रश्न गर्छन्, यो सबै कुरा भाषणमै किन सीमित? जनताले कहिले सेवा पाउँछन्? नेपाली काङ्ग्रेसले ओलीको कार्यशैलीमाथि पहिलेदेखि नै प्रश्न उठाउँदै आएको छ। ओलीको नीतिगत अस्थिरता, भ्रष्टाचार नियन्त्रणमा कमजोरी र सुशासनको अभावमाथि काङ्ग्रेसले पटक पटक औँला ठड्याएको छ। तर अहिले सत्ता साझेदार भएर पनि काङ्ग्रेसले ओलीलाई अविश्वास गर्न छाडेको छैन। गगन भन्छन्, हामीले संयन्त्र बनायौं तर सरकारले हामीलाई बेवास्ता गर्यो।
ओलीको कार्यशैली हेर्ने हो भने ठूला कुरा धेरै, नतिजा कम देखिन्छ। रेल, पानी जहाज र सुरुङ मार्गका सपना त उहिल्यै बाँडेर चर्चित बनिसकेका ओलीले दुई तिहाईको सरकार चलाउँदा पनि जनताको अपेक्षा पूरा गर्न सकेनन्। अहिले कांग्रेस एमाले गठबन्धनको सरकारमा पनि उही शैली दोहोरिएको कांग्रेसको ठम्याइ छ। भ्रष्टाचार न्यूनीकरण र छिटो सेवा प्रवाहको दावी गर्ने ओलीमाथि प्रश्न उठ्छ, यो कुरा सबै किन कागजमै अड्किरहेको छ? आज गगनले ओलीको कार्यशैलीसँगै पूर्व राजा ज्ञानेन्द्र शाहको उत्पातमाथि पनि बोले। उनले भने, कांग्रेसले संवैधानिक राज संस्थालाई सम्मान गर्यो, तर राजाले हामीलाई नै दुःख दिए। अहिले निर्मल निवासबाट काठमाडौँमा उत्पात मचाइरहेछन्। यो कुराले ओलीमाथि अप्रत्यक्ष दबाब पनि देखिन्छ, किनकि राज संस्थाको मुद्दा उठाउँदा ओली मौन छन्। के ओलीको यो मौनताले कांग्रेसको अविश्वास झन बढाएको हो त? यो सबै कुराले एउटा संकेत गर्छ, कांग्रेसले ओलीलाई साझेदार माने पनि उनको नेतृत्वमाथि भरोसा भने गर्न सकेको छैन। गठबन्धनको संयन्त्रले सुझाव दिए पनि ओलीले आफ्नै ढर्रामा सरकार चलाउन खोज्दा यो गठजोड कति टिक्छ भन्ने प्रश्न उठ्छ। गगनको आजको भनाइले यो स्पष्ट छ कि कांग्रेस अब ओलीको भाषण र सपनामा रमाउन छाडेर नतिजा खोजिरहेको छ। तर ओलीले यो चुनौतीको सामना कसरी गर्लान्, यो प्रश्नको जवाब पनि समयक्रमसँगै पाइनेछ। तपाईँका आफ्ना विचार कमेन्टमा लेख्नुहोस्।
नेपालले अब कुनै पनि पोलिटिकल एडभेन्चर नेपालले थेग्न सक्दैन। 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। राजा महेन्द्रले त्यो पोलिटिकल एडभेन्चर नगरेको भए मजाले नेपालको राज संस्था संवैधानिक भएर बस्थ्यो। आज 65 वर्षको प्रजातान्त्रिक नेपालको हामीसँग अभ्यास हुन्थ्यो, अनुभव हुन्थ्यो, नेपाल अर्कै ठाउँमा पुगिसकेका हुन्थ्यो। हेर्नुहोस्, विकासको हिसाबले पनि सबै हिसाबले आज हामी कहाँ यस्तो यो कमजोर गरिब देशहरूको सूचीमा बसिरहेको हुन्थ्यौँ त। हामी त अर्कै नेक्स्ट लेभलमा पुगेका हुन्थ्यौँ, अर्को धनी देशहरूको क्लबमा बसेका हुन्थ्यौँ होला सायद हामी। राजाको पोलिटिकल एडभेन्चरले डुबायो हामीलाई। 30 वर्ष हेर्नुहोस् त, जननिर्वाचित प्रधानमन्त्रीलाई 8 वर्ष झ्यालखानामा लगेर गोदिएको छ। त्यसै 48 सालमा परिवर्तन भयो, माओवादी आयो 51 सालमा, आएर उसले बन्दुक उठायो, उसले अर्को एडभेन्चर गरिदियो। हेर्नुहोस्, अहिले हामीसँगै पार्लियामेन्टमा सँगै हुनुहुन्छ, साथी हुनुहुन्छ हाम्रो, सँगै चुनाव लड्नु भएको छ, हामी जस्तै हुनुहुन्छ, हामी सँगसँगै बसेर काम गरिरहेका छौँ, सरकारमा सँगै बसेर काम गऱ्यौँ, चुनाव सँगै लड्यौँ। आखिर यही व्यवस्था यसरी नै आउनुपर्ने थियो भने त्यत्रो ठुलो पोलिटिकल एडभेन्चर किन गरेको? अर्को 10 12 15 वर्ष गयो। हेर्नुहोस्, यो सबै अनुभव गरेर बल्ल संविधान बनेको छ, बल्ल हामीसँग व्यवस्था छ। अब यसभित्र कमजोरी छ, मैले छैन भनिनँ, यसभित्र कमजोरी छ। कमजोरी भनेको सच्याउनु पर्ने कुरा छ, संविधानमै पनि छ। यही संविधानमा सच्याउने हो नि त, व्यवहारमा छ, व्यवहारमा सच्याउने हो नि त, आचरणमा छ, आचरणमा सच्याउने हो नि त, लिडरसिपमा छ। लिडरसिप अहिले भएको लिडरसिप मैले विथ ड्यु रेस्पेक्ट अब हामीले कोसिस गऱ्यौँ, सकेनौँ, समयकालले नै के हुन लागेको छ। अब नेपालको डेमोक्रेटिक मुभमेन्टको पहिलो जेनेरेसनको जो नेताहरू हुनुहुन्छ उहाँहरू सबै अब यो चुनाव सँगसँगै बिस्तारै सबैजनाले अब बिस्तारै बिस्तारै सबैले एक्जिट लिने बेला आएको छ, लिडरसिपमा हाम्रो चेन्ज गर्ने बेला आएको छ। यो सबै कुरामा बदल्ने हो, तर कहाँभित्र राखेर बदल्ने हो? यो सिस्टमभित्र राखेर बदल्ने हो। त्यसैले तपाईँले यहाँबाट फर्केपछि घर छेउको साथीले, खास गरिकन एउटा युवाले होइन देश खत्तम भयो, यहाँ त राजा ल्याउनुपर्छ भनेर भन्यो भने तपाईँले उसलाई के उत्तर दिनुहुन्छ? तपाईँले उसलाई सम्झाउनुपर्छ। हेर्नुहोस्, तपाईँले उसँग कुरा गर्नुपर्छ, तपाईँले उसँग संवाद गर्नुपर्छ। अघि एउटा दृष्टिकोण यहाँ नेताहरूले राख्नुभयो, म छोटकरीमा एउटा कुरा राखेर टुङ्ग्याउँछु। नेपाली कङ्ग्रेस पार्टी त जन्मजात पार्टी स्थापना भएको बेलादेखि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राख्ने पार्टी हो नि त। 8 वर्ष झ्यालखानामा कोचेको बीपी कोइरालाले 7वटा ज्यान मुद्दा लिएर नेपाल फर्कँदै गर्दा गणेशमान र बीपी कोइराला उभिएर त्यो बेलामा पनि नेपालको राज संस्थालाई संवैधानिक बनाउनुपर्छ भन्ने मान्यता राखेको पार्टी हो नि त यो। 46 सालको परिवर्तनपछि पनि त्यही मान्यता राखेर आएको पार्टी हो नि त हाम्रो। हामी सबै जति दुःख खाए पनि हन्डर खाए पनि तपाईँ हामी सबै त्यही स्कुलमा प्रशिक्षित भएर आएको हो नि। मेरो व्यक्तिगत कुरा मैले त अरू ठाउँमा पनि भनेको छु, म त राजा वीरेन्द्रको वंशनाश हुँदै गर्दा यहाँ दाह संस्कार भइसके पछाडि म 13 दिनसम्म टाउको कपाल खौरिएर, बाबामा भएको मान्छे कपाल खौरिएर गएर माथिपट्टि गएर म 13 दिनसम्म बसेको मान्छे हुँ। गिरिजाप्रसाद कोइरालाले त्यो दिन ढुङ्गा मुढा खाएर सारा सबै त्यहाँभित्र घुसपैठ गरेर गिरिजाप्रसाद ढुङ्गा मुढा गर्दाखेरि पनि त्यत्रो गाली बेइज्जती सारा खाएर पनि ज्ञानेन्द्रलाई संवैधानिक राजा बनाउनुपर्छ भनेर लगेर राखेर आएको मान्छे हो नि। शेरबहादुर देउवाले अस्ति भन्नुहुन्थ्यो हामीलाई, माघ 19 को घटना हुन्छ भनिसकेपछि शेरबहादुर देउवाले राजालाई त्यो बेलामा भेटेर के भन्नुभएको हो भने सरकार सबै कुरा लिइबक्सोस्, सरकारले जे जे भनेको सबै कुरा लिइबक्सोस्, तर एउटा कुरा चाहिँ मान्दिनँ है म, प्रजातन्त्र लाने कुरा चाहिँ मान्दिनँ है भन्दै गर्दाखेरि भोलिपल्ट थुनिदियो। ल हेर्नुहोस् त, अब अहिले के मागेको होला भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस्, ल सोध्नुहोस् एकपटक। राष्ट्रपतिको ठाउँमा राजा राख्ने भनेर भनेको हो भने ल एकछिनलाई मान्नुहोस् राष्ट्रपतिको ठाउँमा ल्याएर राजा राखियो। नेपालको समस्या त त्यो जो मान्छेले राजा ल्याउनुपर्छ भन्छ उसलाई सोध्नु, उसले के भन्छ, उसले देशमा भ्रष्टाचार भयो, देशमा कुशासन भयो, जागिर पाइएन, शिक्षा भएन, स्वास्थ्य भएन भन्छ। राजालाई लगेर खोपीमा राखेर शिक्षा स्वास्थ्यको काम त हुँदैन। शिक्षा स्वास्थ्यको काम त फेरि कसले गर्नु पर्यो भन्दा कांग्रेस एमाले गर्नु पर्यो, कुरो त मिलेन यहाँ। त्यसमा के गर्ने हो त? त्यसपछि नेपालको राजालाई एक्टिभ बनाउने, नेपालको राजालाई एक्टिभ बनायो भने के हुन्छ? इन्द्रमानीले लामो सविस्तार व्याख्या गरिसक्नुभयो। हामीले के कुरा बुझ्यौँ, अनुभवले सिकायो भने नेपालको राजा कसैले पनि धोएर जति सफा गरेर त्यसलाई धोयो भने पनि उसलाई कसैले पनि संवैधानिक बनाउन सक्दैन। नेपाली कांग्रेस पार्टी लामो अनुभव गरेर त्यो निर्णयमा पुगेको हो। निर्मल निवासमा बस्दाखेरि त यस्तो उत्पात मचायो, कहाँ भएको दुर्गा प्रसाईलाई खोजेर ल्याएर हाम्रै क्षेत्रमा बस्नुहुन्छ नवराज सुवेदी, उहाँ त मलाई त भोट पनि हाल्नुभएको जस्तो लाग्छ मलाई। उहाँ सुतेर बसेको नवराज सुवेदी राजालाई गाली गरेर किताब लेख्दै थियो अस्तिसम्म, खोजेर ल्याएर निर्मल निवासमा बस्दा यस्तो उत्पात मचाएकोले अहिले नारायणहिटीमा भएको भए के गर्थे होला नि? म हिजो सुरजपुरा पुगेर आएको, हिजो रूपन्देहीमा थिएँ, सुरजपुरामा एउटा सानो घर छ, रूपन्देहीमा सानो घर छ, त्यो घरमा बाहिर हेरेर आएँ, स्तम्भ छ। त्यो घरमा 2040 साल फागुन 20 गते गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, शैलजा आचार्य जम्मा हुनुभएको, काङ्ग्रेसको सानो कार्यक्रम भएको, एकै पटक मण्डलीहरू आएर त्यो घरभित्र छिरेर सारा नेताहरूलाई मार्छु भनेर हात हतियार लिएर जाने गर्दा पार्टीको साथीले नेता त जोगाउनु भयो, तर यादवनाथ आलोक र रामप्रसाद चौधरी पनि दुईजना साथीहरू ठहरै त्यहाँभित्र मारिनुभयो। 40 सालमा अस्ति भर्खरको कुरा हो। सबै भोगेर आएको होइन तपाईँ हामी, त्यो काङ्ग्रेस होइन हाम्रो परिवार, त्यो दुःख भोगेर आएको होइन। अनि आज एउटा मूर्ख, एउटा लम्पट कसले आएर के भन्छ अनि बरालिएर हामीलाई हो कि हो कि हो कि हो कि भने जस्तो कोही काङ्ग्रेसको मान्छेलाई लाग्न मिल्छ?
विगत 9 दिनदेखि देशभरिका शिक्षक र विद्यालय कर्मचारीहरू सडकमा छन्। चैत 20 गतेदेखि काठमाडौँको माइतीघर बानेश्वर सडक खण्डमा एउटै माग गुन्जिरहेको छ, यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर। तर यो आन्दोलनको आगोमा नेतृत्व पिल्सिएको छ। एकातिर सडकका शिक्षकको दबाव, अर्कातिर राजनैतिक दलको कारवाहीको डर। शिक्षक संगठनका नेताहरू दोहोरो चेपुवामा छन्। वार्तामा जाउँ सहमति कार्यान्वयन हुँदैन कि भन्ने चिन्ता, नजाउँ पार्टीले कारवाही गर्छ कि भन्ने चिन्ता। विस्तृतमा प्रस्तुत छ यो रिपोर्ट। चैत 20 गतेदेखि हजारौं शिक्षक र कर्मचारी सडकमा छन्। नेपाल शिक्षक महासंघको आह्वानमा उनीहरूले विद्यालय शिक्षा ऐनको माग राखेका छन्। तर यो पटक उनीहरू सहजै पछि हट्ने मूडमा छैनन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष नवीन सिंह धामी भन्छन्, यो शिक्षकको महासागर हो, हामीलाई कमजोर नठानियोस्, धोका भयो भने अकल्पनीय क्षति हुन्छ। शिक्षक श्रीकृष्ण आचार्य फेसबुकमा लेख्छन्, नेतृत्वले खुट्टा कमायो भने शिक्षकले धिक्कार्नेछन्। सरकारले पटक पटक वार्ताको आह्वान गरेको छ, तर शिक्षकहरू भन्छन् वार्ताको औचित्य छैन। गत वर्ष असोज 5 र 12 मा भएका 6 र 5 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै उनीहरू आक्रोशित छन्। शिक्षक डम्बर गिरी फेसबुकमा लेख्छन्, वार्ताको नाममा धोका बन्द होस्, सहमति अक्षरशः पालना हुनुपर्छ। यो पटक शिक्षकहरूले नेतृत्वलाई पनि चुनौती दिएका छन्, माग पूरा नभएसम्म सडक छाड्दैनौँ। अब कुरा आउँछ नेतृत्व सङ्कटको। राजनैतिक दल निकट शिक्षक संगठनका नेताहरू दोहोरो दबावमा छन्। माओवादी निकट अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शङ्कर अधिकारी भन्छन्, तत्काल वार्तामा जाने आधार छैन, गए पनि शिक्षकलाई जवाब छैन। तर उनीहरूलाई पार्टीले वार्तामा जान दबाव दिइरहेको छ, नगए कारबाहीको डर छ। अर्कातिर सडकका शिक्षक भन्छन्, सहमति भयो कार्यान्वयन भएन भने फेरि आन्दोलन हुन्छ। यो चेपुवाले नेतृत्व हिचकिचाइरहेको छ। गत वर्ष असोजमा पनि यस्तै आन्दोलन भयो। महासंघले सरकारसँग सहमति गर्यो, तर राहत शिक्षक, बाल शिक्षक र पेन्सन वञ्चित शिक्षकले हामीलाई धोका भयो भन्दै आन्दोलन जारी राखे। असोज 12 को अर्को सहमतिपछि पनि कार्यान्वयन भएन। यो इतिहासले शिक्षकहरूको अविश्वास बढ्दै गएको छ। नेपाल विद्यालय कर्मचारी परिषदका अध्यक्ष गंगाराम तिवारी भन्छन्, ऐन जारी नहुँदासम्म आन्दोलन रोकिँदैन, वार्तामा गए जवाब छैन। राजनीतिक दल निकट शिक्षक संगठनका नेताहरूको अप्ठ्यारो स्पष्ट छ। एकातिर पार्टीको दबाव छ, जा सहमति गर, सरकार बचाऊ। अर्कोतिर सडकका शिक्षकको चुनौती छ, धोका भयो भने नेतृत्वलाई छाड्दैनौँ। यो दोहोरो दबावले उनीहरूलाई निर्णय गर्न गाह्रो भएको छ। अनौपचारिक छलफल चलिरहेको छ, तर औपचारिक रूपमा वार्तामा जाने कि नजाने भन्ने टुङ्गो छैन। के यो राजनीतिक खेलको कुनै अंश हो? यो आन्दोलनको भविष्य के होला त? शिक्षकहरूको महासागरले सरकार र नेतृत्व दुवैलाई दबाब दिएको छ। यदि ऐन जारी भएन वा सहमति कार्यान्वयन भएन भने आन्दोलन झन चर्किन सक्छ। नेतृत्वले सडकको माग र पार्टीको दबावबीच सन्तुलन राख्न सकेन भने ठूलो क्षति हुने चेतावनी शिक्षकहरूले दिइरहेका छन्। प्रश्न उठ्छ, सरकारले यसलाई कति गम्भीरतापूर्वक लिन्छ अनि नेतृत्वले कुन बाटो रोज्छ? शिक्षक आन्दोलनको भित्री कथा यति नै, तर सङ्कट अझै टरेको छैन। सडकको आगो र नेतृत्वको दोहोरो दबावबीच यो लडाईँको गन्तव्य कहाँसम्म हुन्छ त्यो समयले नै बताउनेछ। अहिले राजधानीको मुटुमै रहेको नयाँ बानेश्वरको मुख्य राजमार्ग अवरुद्ध जस्तै बनेको छ। पानी निरन्तर परिरहेको छ, तर शिक्षकहरू छाता ओढेरै आन्दोलनमा होमिएका छन्।